Mom situation is sad अरे।
Ayush Singh Thakuri, one of the
यो लामो टाइम बोल्नै मन नलाग्ने यार, यो त हेर्नै मन नलाग्ने के हो यो? छ्या, यस्तो नि छोरा हुन्छ, यस्तो नि छोरा हुन्छ, यस्तो नि छोरा हुन्छ। म यस्तो आफ्नै आमालाई त्यस्तो दिने होला म, जे जस्तो भने आफ्नै आमालाई त्यस्तो दिने होला म। यो कुरै गर्न मन छैन मलाई, यो कुरै गर्न मन छैन होइन, मलाई यो कुरै गर्न मन छैन। तर
biggest Nepali TikTokers, he is causing a huge controversy right now. Recently नै आयुषले टिकटकबाट अर्न गरेको पैसाले he bought a huge house र घर किनेपछि ऊ र उसको फियन्से टिकटक लाइभमा आउँदा उसले आफ्नो आमाको बारेमा यस्तो भनेको रहेछ।
होला मेरो हैन बाबाको थियो होला, मैले केही ल्याएन, मलाई चाहिएन छैन, उहाँले बेची खानुभयो, ठिकै छ, उहाँले कसै
अनि अहिले घर किन्यो भने बाउ म यहाँ गर्ने त्यो गर्ने म ठाउँमा पुग्यो भन्नेमा जे नि भन्दैन आफ्नो आमालाई म।
अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो, ठिकै छ, गर्नुहोस् न, हजुरलाई जे चाहिन्छ गर्नुहोस् होइन, हजुरलाई अझै पनि केही चाहिन्छ, कमी कमजोर छ, म छु, तर मलाई त इफेक्ट पर्नु भएन नि त होइन। मैले गर्न लागेको कुरामा या मैले केही गरिरहेको छु, मेरो केही राम्रो भएन, मलाई इफेक्ट पर्नु भएन। उहाँको नि आफ्नै परिवार छ, आफ्नै हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ, उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग। मैले उहाँलाई पनि सोध्या हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा यताउतिको कुरादेखि लिएर अल्झेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पाइदियो भनिदिने, मलाई जे पाइदियो भनिदिने, कसै अरूको बारेमा जे पाइदियो भनिदिने, आफ्नै छोराको दुश्मनलाई चाहिँ आफ्नो बनाएर आफ्नो ठिक ठिक हुने बेलासम्म ठिक छ, आफ्नो अलिकति बिग्रिनलाई चाहिँ फेरि मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने। आमाको लागि इज्जत छ र म चुपचाप छु।
Yes, the allegations he made against his mom were very serious. You see, Ayush जन्मेको छोटो टाइम पछि नै उसको ड्याड बितेको रहेछ।
यस्तो गेडा भने
आमाको बारेमा यस्तो भनेपछि उसको आमा टिकटकमा यसरी रेस्पोन्ड गरेको रहेछ।
आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी? ल ठिक
यो क्लिपले चाहिँ मलाई यस्तो छोको नि मा, यो क्लिपले चाहिँ मलाई यस्तो नमिठो लागेको थियो, भित्रै परेको थियो यो क्लिपले पनि। यस्तो होइन नि, मैले छोरा त ठाउँमा पुग्यो देखायो नि, आफ्नो आमालाई सङ्घर्ष गरेको फेसमा चाहिँ कस्तो देखायो हुन्छ त्यो होला, अब किन छोराले नबुझेको भन्ने कुरा हो नि त। मैले
छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो, तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा
हो त, आफ्नै ब्रो, आफ्नै छोराले भेट्न पनि आमालाई के अधिकार चाहिन्छ? के पर्मिसन लिनु पर्यो आफ्नो छोरालाई भेट्न? आफ्नो छोरालाई ल, मैले अर्को चिनेको मामाको छोरा, यहाँ छोरा, त्यहाँ छोरा, दुनियाँ छोराको भयो नि ल हो भन्नु, आफ्नै छोरालाई पर्मिसन, what the fuck नि चाहियो अब
छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिनवटा मामालाई राख, मलाई राख, अनि दुई चारवटा साफे बगरको मान्छे राख। मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ? मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10 जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई।
अनि she also talks about struggles of being a single mom.
तिमीलाई 9 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको भने तिम्रो आमाले राखेको हो। बुढानीलकण्ठ स्कुलमा
सर्ट, यसले चाहिँ सर्ट परेको है।
होला 2 महिना
9 क्लासमा बुलेट बाइक ब्रो, 9 क्लासमा रनमाया, 9 क्लासमा बुलेट बाइक कसले चढ्न सक्छ? 9 क्लासमा बुलेट बाइक, 10 पछि त मलाई यहाँ साइकल किन्न गाह्रो धौधौ छ नेपालमा, मलाई 9 क्लासमा बुलेट बाइक चढ्नु भनेको ठुलै कुरा हो केटा, नो क्याप।
महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला बाबु। तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ। तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
सही है, यो चाहिँ पोइन्ट हो। यो आमाको, आमा भनेको नि, आमाले चाहिँ के हुँदो रहेछ भने आमा आफ्नो छोरा भनेको सानै लाग्दो रहेछ कि के हो थाहा छैन मलाई। आफ्नो आमा भनेको चाहिँ छोरा चाहिँ कहिले ननासियोस् नबिग्रियोस् नै भन्न चाहन्छ के, बुझेनौ? मेरो आमा पनि छ होला, म नि एउटा स्ट्रिममा लिएर आउँला, म एक दिन लिएर आउँछु, म अफकोर्स लिएर आउँछु नि, अफकोर्स लिएर आउँछु नि म, होइन? आमाले नि मलाई मुख छाड्यो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो त्यो दिन्छ नि अब, होइन? अब म त्यो भन्नेमा के, अब म अब स्पिडकै हेर न तिमीहरू, अस्ति हानिरहेको थियो बिचरा, माया लाग्दिएर घर बिचरा बाउसँग बसिरहेको थियो स्पिड, स्ट्रिम गर्न दिँदैन थियो स्पिडलाई पनि, होइन?
बाउसँग डिट्रोइटमा गरेर बसेको यहाँ हो भनेर त्यो नि आफ्नै स्ट्रगल छ नि त। तर त्यसले आफ्नो आमालाई त आफ्नै हो नि त, आमा बुझ्दैन भनेर त्यसले थाहा थियो नि त।
She told me to quit or I'm leaving. So I'm like, I'm out.
Really?
So she kicked me out. I got kicked out, man. You know, like, I'm not about to stop. I was already averaging like 20 viewers. I had like 1,000 subs, 2,000 subs.
Right.
And once I start something, I'm not stopping.
Right.
I moved to my dad in Detroit. Then I kept going. I kept going. My dad didn't really care. My dad let me. Shout out to
अहिले मेरो आफ्नै आमा जस्तो हो कि भन्न खोजेको। अब आइजै भने नि हाम्रै त हो नि, हाम्रै उमेरकै हो, हाम्रै अडियन्स, हाम्रै अब हामी जस्तै त हो नि। अब हल्का फेम छ, नाम छ, घर किन्यो, त्यो सक्सेस त आफ्नो ठाउँमा छ, त्यो गर्यो गरोस् होइन। तर अब सक्सेस पायो भन्दैमा आफ्नो आमा ठाउँमा त्यस्तो त्यस्तो दिनेमा घरेसी कुरा चाहिँ किन बाहिर खुलाउने भन्ने कुरा हो नि त मेरो चाहिँ है।
अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा।
Obviously, most of the people, they are hating Ayush because of this.
यस्ता नालायक छोरा त थु भन्छु के म त।
आयुष भन्ने जन्तु चाहिँ अलक्षिणै रहेछ कि टिकटकमा भिख मागेर प्रगति गर्यो भन्दैमा अनि आमालाई दुनियाँ थरी भन्न पाइन्छ लाइभमा बसेर।
यति धेरै पैसाको घमण्ड नगर भाइ, सक्छौ त्यो आमालाई खुसी देऊ, सक्दैनौ भने यति धेरै पीडा पनि नदेऊ।
त कुलङ्गार छोरो यो आयुष, यसलाई त म त कुलङ्गारै भन्छु क्या।
जति करोडकै घर होस् न, हामीलाई मतलब भएन क्या। जुन घरमा आफ्नो आमा नै अट्दैन भनेपछि त्यो घरको कुनै मूल्य हुँदैन क्या, बुझ्यो नि।
धन्न आयुषको आमा थिइन् र आरोप लाउन पाइरहेछन्, आमाको ठाउँमा बाउ हुन्थे भने।
सही हो क्या। कतिको त आमा पनि छैन यार, कतिको त त्यो आमा पनि त्यो फोटोमा टिका लाउनुपर्छ ब्रो। कतिको त आमा पनि छैन, आमा पनि छैन क्या, बुझेनौ? छुट्टै हो क्या त्यो भनेको, बुझेनौ तिमीहरूले? अब आफ्नो हुँदाखेरि चाहिँ त्यो त्यस्तो होइन नि त, त्यस्तो होइन नि त, त्यो बेहोरा होइन क्या, देखाउने चिज होइन क्या त्यो भनेको। माया गर्नु त मलाई तर आफ्नो आमासँग ल तेरो बोन्ड पनि राम्रो छैन भने त्यो किन सुनाउने, किन आफ्नो आमालाई दुनियाँको अगाडि नराम्रो बनाउने त मलाई? आमा भने त जन्म भगवान् हो ब्रो, फर्स्ट आफू भगवान् हो होइन, ए फर्स्ट आमा भगवान् हो क्या, किनकि तँ जन्मेको छस् नि त भन्ने खालको हो क्या, बुझेनौ? तिमीहरू जन्मेको, म पनि जन्मेँ, कसले गर्दा त आमा हो नि त मेन त, होइन र? आमा नम्बर वानै भगवान् हो क्या, नम्बर वानमा भगवान् हो क्या, सेकेन्डमा आफू भगवान् हो फेरि, बुझ्यो नि? अनि थर्डमा चाहिँ आफ्नो मनले भगवान् मान्ने हो क्या फेरि, त्यो कुरा त्यो हो क्या। भगवान् भगवान् भन्छौ त्यो हो, त्यो भनिदिन्छौ त्यो हो नि त। आमा भनेको ब्रो, आमाले जन्म दिनेलाई आमालाई चाहिँ किन नराम्रो दिने भन्ने चाहिँ मेरो पोइन्ट हो क्या ब्रो। कि त मन ल छैन ल, कुरा झगडा त मेरो नि हुन्छ, मेरो त जहिले बाजा बाज हुन्छ भने, बाजा बाज हुन्छ भने, ए ऊ म त सम्झाउँछु पनि, बाजा बाज पनि हुन्छ, आमाले पनि बुझ्छ, म नि बुझ्छु होइन। त्यो भन्दैमा मैले यस्तो यस्तो ए मम्मीले मलाई यहाँ गर्यो त्यहाँ गर्यो, मलाई स्ट्रिमै गर्न दिएन केटा हो, मलाई त यहाँ मलाई यस्तो यस्तो गर्यो, मलाई त अब फक that क्या, फक that.
अहिलेसम्म त्यही सचिनको पारा हुन्थ्यो होला आयुषको, कुरा गर्छन् ठुला।
तिमीलाई हिजोको दिनमा जन्म दिएर दुःख गरेर कष्ट गरेर कसले हुर्कायो? आमाले होइन?
आफ्नो जन्म दिने आमाको लागि एउटा कोठा छुटाउन सकिँदैन भने खासै त्यो सम्पत्तिको घमण्ड नगर्दा हुन्छ है भाइ बहिनीहरू।
अनि जुन मलाई के लाग्छ भने आफ्नो आमा बाउलाई नै हो क्या जुन खुसी दिने खालको चाहिँ के, बुझेनौ तिमीहरूले? जुन सक्सेस नै पहिला आमा बाउलाई खुसी नै, त्यो सक्सेस चाहिँ म भयो भने चाहिँ मेरो आमा बाउ नै सबभन्दा मेरो प्रायोरिटी हुन्छ होला क्या, मेरो आफ्नो बुढीभन्दा पनि। किनभने मेरो बुढी ल मलाई बुढी लिएर आएर फक that होइन, मैले बुढी लिएर आएर होइन, तर लाइक मेरो बाउ आमाको लागि बुढी ल्याउने ब्रो, बुहारी किन ल्याउँछ घरमा? परिवार राम्रो होस्, सुख होस्, पालोस् बुहारीले भनेर एउटा आमा बाउको त मन हुन्छ नि त खासमा त, होइन र? अनि त्यो अब ल ल मलाई इफेक्ट चाहिँ छैन क्या फेरि त्यो, त्यसले पाकिस्तानी लिएर आयो अथवा मुस्लिम लिएर आयो, धर्ममा कल्चर एक्सेप्ट गरेन, नेपालमा एक्सेप्ट गर्दैन, त्यस्तो त्यो कुराले फरक पर्दैन मलाई चाहिँ पर्सनली। जोसुकैले एउटा वुमेन हो, केटी हो होइन, जो पनि अब त्यो मुस्लिमले त्यस्तो जज चाहिँ नगरौँ। मलाई त्यस्तो जात धर्म भन्दा पनि मलाई चाहिँ के फिल गर्छु भने जात धर्म भन्दा पनि सबैजनाको त्यही हो, रूप एउटा हुन्छ। आफूले राम्रो गर्यो भने मात्रै आफूले राम्रो पाउने हो होइन। मैले तिमीहरूलाई राम्रो, तिमीहरूलाई मुख छाडेँ, एटिट्युड देखाएँ सबलाई, ओइ त मैले को हो भन्दै हिरो भनेर सबलाई मुख छाड्दै त को हो त को हो यो मैले कमेन्ट गर्ने भन्दै नराम्रो बनायो भने तिमीहरूलाई पनि नराम्रो कमेन्ट गर्ने हो नि त मलाई। तर मैले सक्दो बेस्ट दिइरहेको छु, राम्रो दिने, सबलाई राम्रो गर्दा गर्दै पनि अब लामो त्यही हो टाइप सेट होइन। तर फक that bro.
को आमा यति राम्री श्रीमती पाइसके,
लास्ट गर्ने जोसुकैको आमालाई दियोस् न गाली, आफ्नै आमालाई जस्तो दिएको हुन्छ क्या त्यो भनेको चाहिँ, बुझेनौ?
यत्रो भव्य घर पाइसके, उनकी आफ्नै परिवार छ, श्रीमान छन्, बच्चा छन्, अब उनले आफ्नो गरी खाउन्, मलाई डिस्टर्ब नगरून्। हाल न पैसा हाल, संसारभरि छरेका नेपालीहरू हो, लाइन हान, युनिभर्स हान, गिफ्ट हान, हाल हाल गिफ्ट हाल, पठाउ पठाउ गिफ्ट हाल। एउटा मात्रै घर पाछ बिचराले, अझ एउटा घर किनिदिउँ त प्लिज।
पब्लिकले आयुष र उसको फियन्सलाई धेरै
अनि त्यही हो क्या, पब्लिकले गिफ्ट दिइरहेछ। त्यो त थोरै नि त्यसले दुःख गरेर कमायो होइन नि त आयुषले। आयुष हो कि के अरे त्यसको नाम, त्यो त होइन नि त, त्यो होइन नि त। ल त्यसले दुःख गरेर ल मा ओभर गरेर अब त्यो गिफ्टको पैसाले घर किन्यो, अब त्यो घर किनेर आफू ठाउँमा पुग्यो, नाम कमायो, त्यसले के के गर्यो। ल त्यो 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 त्यसको सक्सेसमा पनि म जेलस हुन चाहदिनँ, गरोस्, घर किनोस्, जग्गा किनोस्, गाडी किनोस्, तर त्यो आफ्नो फ्यामिलीलाई नै त्यो छैन, त्यो आफूलाई मात्रै छ भने त्यो फक that हुन्छ क्या। पछि नि जस्तो त्यो नि बाउ बन्छ नि त एकचोटि त, त्यसको नि आमा हुन्छ नि त, त्यो नि त्यसको बुढी नि आमा बन्छ नि त, त्यसको छोराछोरी नि हुन्छ नि त, बुझेन तिमीहरूले? त्यो कर्म पनि हुन्छ क्या, एक टाइममा आएपछि कर्मले नै गाँड हान्छ त्यो पनि। म त्यो I trust karma a lot केटा हो, नो क्याप।
गाली गरेको देखेर आयुषको ममले यो टपिकको बारेमा पनि रेस्पोन्स गरेको रहेछ। नमस्ते सबैजनामा, प्लिज हजुरहरूले मेरो छोरो बुवाहरूलाई गाली गरेर मेरो नै धज्जी उडेको आवाज भइरहेछ। मेरो छोरालाई आइरहेको गालीले म आफूले नै लज्जित भइरहेको छु। मेरो छोरो हो, बच्चाले आफ्नो सानो उमेरमा केही कुरा बोल्न ठम्याउनु सकेन होला, खै राम्रो बोल्दै जाने क्रममा उसले केही कुरा बुद्धि पुर्याउन सकेन होला, त्यसमा उसको सानो उमेरमा म्याटर आएको हुँदा सो प्लिज केही गाली नगरिदिनु होला। बरु प्राइभेटली नै आफ्नो ममसँग के के कुरा चित्त बुझेको छ भने त्यसको बारेमा मजाले कुरा गरेको भए हुन्थ्यो क्या। सोसियल मिडियामा आएर लाइभमा आफ्नो ममलाई होइन हजारौँ भ्युवर्सको अगाडि त्यस्तो भन्नु चाहिँ it's obviously रङ भन्यो। अहिले रियलाइज गरेको छैन, तर बिस्तारै रियलाइज गर्ला नि आफ्नो ममको भ्याल्यु, आफ्नो ममले अब उसको लागि के के गरेको छ भनेर बाहिर गएर दुःख गर्नु भनेको that's a big deal यार। किनकि म पनि अब बाहिर गएको मान्छे नै होइन, 20-21 वर्ष हुँदाखेरि बाहिर गएको थिएँ म। अनि I'm gonna be completely honest, म बाहिर हुँदा चाहिँ मेरो प्यारेन्ट्सको रियल भ्याल्यु मैले बुझेँ क्या। So before it's too late, never take your parents for granted, appreciate them as much as you can होइन, love them while you can, कसम भनेको।
एक्ज्याक्टली एक्ज्याक्टली क्या ब्रो, शत्रुलाई पनि माया गर्नुपर्छ क्या एक टाइम आएपछि, किनकि सबै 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 कहाँ ओल्ड ब्रो ओल्ड घुम्छ, चक्र चक्र हुन्छ क्या, चक्र हो क्या यो भनेको, बुझेन तिमीहरूले? बुझ्यो नि? तिमीलाई आज हेट गर्यो, फक that, भोलि तिमीहरू एउटा टाइम आएपछि सपोर्ट चाहिन्छ क्या, लभ र सपोर्ट हो क्या। तिमीहरू अघि बढ्नु छ भने अथवा माथि जानु छ भने लभ एन्ड सपोर्ट हो क्या। No one can fuck you क्या, एक्लैले त केही पनि हुनेवाला छैन ब्रो, एक्लैले केही नै हुनेवाला छैन, त्यति चाहिँ म भन्छु केटाहरूलाई होइन, बुझेनौ?
अभियसली भनेको they not gonna live as long as you क्या। कस्तो भने अब आयुषको मम सिन्स बाहिर थियो नि त, अब आयुषलाई हुर्काउने चाहिँ अब उसको हजुरआमा रहेछ। अब हुन त it's natural होइन, अब जसले हुर्कायो अब त्यही मान्छेसँग क्लोज हुनु, तर अब आयुषले धेरै कुराहरू रियलाइजै गरेको छैन जस्तो लाग्यो क्या। अब भन्नाले उसको मम उसलाई हुर्काउन साथमा नभए पनि बाहिर गएर दुःख गरिरहेको छ नि त उसको लागि भनेर होइन।
एक्ज्याक्टली ब्रो।
अब यो सिचुएसनमा सबैभन्दा ठुलो फ्याक्टर नै आयुषको एज हो क्या। Ayush is a young man, 21 वर्षको मान्छे रहेछ होइन। तर कस्तो भने म पहिला 21-22 वर्ष हुँदाखेरि I thought I was mature, तर म अहिले 24 वर्ष पुरा भएर 25मा हिँड्दैछु होइन। अनि अहिले I feel like I still have to learn a lot of things about life हुन्छ नि, लाइफको बारेमा अझै बुझ्दैछु। अब कमै मान्छेहरू नि अब सानो एजमा
त्यही नै हो केटा, त्यस्तो हेट नगर यार। एउटा ठाउँ सक्सेस पुगेपछि मान्छेले मान्छे बिर्सिने जस्तो चाहिँ नगर। आफ्नो यसले त मान्छेले बिर्से ठिकै छ, आफन्त नि बिर्स्यो यो ठिकै छ ब्रो, आफ्नै आमा चाहिँ नबिर्स्यो केटा हो यार। त्यो चाहिँ म सबै मेरो केटाहरू कतिजना चाहिँ हेरिरहेको छ, 450ले हेरिरहेको छ केटा हो, त्यो चाहिँ नगर, फक that seat. हेटर्सलाई देखाउ त्यो गर, तर आफ्नो आमालाई चाहिँ त्यस्तो नगर केटा। आफ्नो आमा भनेको जति नै हेट गऱ्यो नि, थर्काए पनि, बुझाए पनि, पिटे पनि नि, त्यो चाहिँ एउटा सम्झाउने, एउटा त्यो सम्झाएको रूपमा लिनुपर्छ क्या तिमीहरूले, बुझेनौ? त्यही हो, म चाहिँ त्यही भन्छु।